उहाँको केन्द्रीय अध्यक्ष रञ्जित कर्णले चाहिँ टियुको नियमावली र कार्यतालिकालाई स्वीकार गर्दा गर्दै पनि यस कलेजको डनको रूपमा र विद्यार्थीहरूलाई हप्काई दप्काई गरेर र अखिल क्रान्तिकारी लगायतका अरू विद्यार्थी सङ्गठनहरूलाई दादागिरीको शैलीमा हच्काएर लखेटेर एकतर्फी रूपमा यो कलेजमा सोभी निर्वाचन जित्न सकिन्छ भन्ने विश्वास राख्ने हाम्रो नेवी सङ्घका अहिलेका सभापति मनोज वैद्य लगायतका साथीहरूले आफ्नै सङ्गठनभित्रका केन्द्रीय अध्यक्षले गरेको निर्णयलाई पनि कुल्चँदै यो कलेजमा टियुले तयार गरेको कार्यसूचीलाई उल्लङ्घन गर्ने र टियुको कार्यतालिकालाई अस्वीकार गर्ने कदम गर्नुभएको छ। हामी नेवी सङ्घको सभापति मनोज वैद्यलाई आग्रह गर्न चाहन्छौँ, तपाईँको नेवी सङ्घको अध्यक्ष रञ्जित कर्णसँग जानुहोस्। उहाँले सबै विद्यार्थी सङ्गठनको अध्यक्षहरूसँग टियुको कार्यकारी परिषद वा टियुको निर्णयमा उहाँले गरेको हस्ताक्षर पल्टाएर हेर्नुहोस् र तपाईँ भन्नुहोस् टियुको कार्यतालिका तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न। यदि तपाईँ मान्नुहुन्न भने तपाईँ नेवी सङ्घको राजनीति होइन, तपाईँ दादागिरी गरिराख्नु भएको छ। तपाईँ नेवी सङ्घको राजनीतिमा, नेवी सङ्घको झन्डामुनि होइन, तपाईँ डनहरूको झन्डामुनि आबद्ध हुनुभएको छ। र यदि तपाईँ डन र दादागिरी देखाउन खोज्नु भएको हो भने 5जना डनहरू चिसो जेलमा जानको लागि जेलका छतहरू खाली गरिँदैछ, 5जना डनहरूको लागि जेलका चिसा छिडीहरू खाली गरिँदैछ। यदि तपाईँ डन ठान्नुहुन्छ भने तपाईँ हेक्का राख्नुहोस्, तपाईँको लागि पनि एउटा जेलको कोठा खाली गरिनेछ। तर यो कलेजमा टियुको नियमावलीदेखि बाहिर, टियुले जारी गरेको कार्यसूचीदेखि बाहिर तपाईँले कुनै बाहुबलको प्रयोग गरेर यो कलेज तोडफोड गरेर कलेजका कर्मचारीहरू, विद्यार्थीहरू, यो कलेजका प्राध्यापकहरूलाई कुटपिट गरेर, धम्क्याएर, गुन्डाहरू देखाएर तपाईँले यो कलेजमा फेरि 2070 सालको सोभी निर्वाचन जित्छु भन्ने सपना देख्नु भएको छ भने तपाईँलाई हामी हार्दिकतापूर्वक सम्झाउन चाहन्छौँ, तपाईँ सम्झिनुहोस्, तपाईँको बाहुबल अब चल्नेवाला छैन, तपाईँको दादागिरी चल्नेवाला छैन। तपाईँले यो तपाईँको कारणले विद्यार्थीहरू असुरक्षित भयो भने पुलिसले होइन, अखिल क्रान्तिकारीले सुरक्षा दिनेछ। तपाईँले कर्मचारीहरूलाई धम्क्याउनु भयो भने त्यसको सुरक्षा अखिल क्रान्तिकारीले दिनेछ। तपाईँले प्राध्यापकहरूलाई धम्की दिनुभयो भने त्यसको सुरक्षा अखिल क्रान्तिकारीले दिनेछ। र आगामी ज्येष्ठ 23 गतेको सोभी निर्वाचनको निम्ति तपाईँहरू तोडफोड गर्ने 400-500 जना विद्यार्थीहरूको नाम लिएर विभिन्न कलेजहरूका विद्यार्थीहरूको डकुमेन्ट भेला गरेर हामीहरूले भर्ना गर्न पायौँ भने चुनाव हुन्छ, भर्ना गर्न पाएनौँ भने चुनाव हुँदैन जस्ता अनर्गल गैर राजनीतिक कुरा तपाईँ नगर्नुहोस्। यदि तपाईँलाई आफ्नो सङ्गठनप्रति गर्व छ, आफ्नो पपुलारिटीप्रति गर्व छ भने तपाईँलाई हामी च्यालेन्ज गर्न चाहन्छौँ, तपाईँलाई विद्यार्थीले मन पराउँछन् या अखिल क्रान्तिकारीले? तपाईँको झन्डा मुनि सङ्गठित विद्यार्थी छन् या हाम्रो सङ्गठन मुनि, हाम्रो सङ्गठनको झन्डा मुनि आउनुहोस्, जेठ 23 गते तपाईँलाई हामी देखाइदिनेछौँ। तर हामीलाई विश्वास छ, तपाईँ आत्तिनु भएको छ, तपाईँ डराउनु भएको छ, तपाईँ काम्नु भएको छ र तपाईँले विश्वास गर्नुभएको छैन। अब यो कलेजमा अखिल क्रान्तिकारीको झन्डा फहराउँदैछ। तपाईँले सपनामा यो देख्नु भएको छ, यथार्थमा तपाईँले यो कुरा सम्झिनु भएको छ र तपाईँ योबाट तपाईँ अत्तालिनु भएको छ कि यो झन्डामा अखिल क्रान्तिकारी, यो कलेजमा अखिल क्रान्तिकारीको झन्डा फरफराइरहेको तपाईँले कल्पना गर्न सकिराख्नु भएको छैन। तपाईँलाई हामी हार्दिकतापूर्वक स्मरण गर्न चाहन्छौँ साथीहरू, यो देशमा माओवादीले झन्डा गाडेको छ भने यो कलेजमा अखिल क्रान्तिकारीले झन्डा गाड्ने कुरा ठुलो हुँदैन, त्यसमा तपाईँहरू नआत्तिनुहोस्। बरु तपाईँहरूसँग हामी हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छौँ, स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा तपाईँहरू लोकतन्त्रको धेरै ठुलो कुरा गर्नुहुन्छ, तपाईँहरू प्रतिस्पर्धाको, चुनावी प्रतिस्पर्धाको धेरै ठुलो व्याख्या गर्नुहुन्छ, कानुनी राज्यको धेरै ठुलो कुरा गर्नुहुन्छ। हामी तपाईँलाई च्यालेन्ज गर्न चाहन्छौँ, तपाईँहरूले गरेको गतिविधि नेपाली काङ्ग्रेसको नेवी सङ्घको विधानमा लेखेको छ कि छैन? लोकतन्त्रको विधिलाई मान्ने कुरा, कानुनी न्यायलाई मान्ने कुरा, कानुनी राज्यलाई स्वीकार गर्ने कुरा, टियुको कार्यतालिकालाई तपाईँको नेवी सङ्घको अध्यक्ष रञ्जित कर्णले स्वीकार गर्ने कुरा तपाईँले मान्नुहुन्छ कि मान्नुहुन्न? हामी यो कुरा तपाईँलाई राख्न चाहन्छौँ र तपाईँहरूसँग हामी आग्रह गर्न चाहन्छौँ, कलेजको आतङ्कको वातावरण बन्द गर्नुहोस्। तपाईँले कलेजको आतङ्कको वातावरण बन्द गर्नु।